नेपाली कङ्ग्रेस अथवा जनता समाजवादी पार्टी अथवा भयभरका सबै पार्टीहरू, सबै जनसङ्गठनहरू यो चाहिँ असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो भनेर सबै त सडकमै छन्। ती कम्युनिस्ट पार्टीका त होइनन्। यदि कम्युनिस्ट पार्टीभित्रको व्यक्तिको पदको मात्रै लडाइँ हुन्थ्यो भने त सिँगै राष्ट्र केपी र केपीको वरिपरिको गुट र केपी सत्तामा भएको हुनाले त्यसबाट त्यसको दुरुपयोग गरेर मान्छेलाई उपयोग गर्ने बाहेक अरू सबै विरोध किन छन्? म फेरि पनि प्रश्न गर्न चाहन्छु, यो देशका सबैभन्दा राम्रा ब्रेनहरू, राम्रा दिमागहरू प्रतिगमन नै हो, यसलाई रोक्नुपर्छ भन्नेमा छन्। अब स्वार्थीहरू, अवसरवादीहरू, क्षणिक फाइदाको निम्ति, तुच्छ फाइदाको निम्ति लाग्नेहरूको कुरा छोडिदिउँ। हिजो पञ्चायतको बेला मैले त भन्ने गरेकै छु, तपाईँहरूले सुनिराख्नु भएकै छ, सामन्तहरूले आयोजना गर्ने पञ्च र्यालीमा देशभरिबाट लाखौँ मान्छे जुटाउने गरेको देखेकै हो। 46 सालको आन्दोलनको ठिक्क अगाडि कता कता पञ्च र्याली हुन्थे। त्यहाँदेखि यो मान्छे देखिया छन् भनेर भन्ने कुरा मात्रै होइन, सत्य कसको पक्षमा छ, लोकतन्त्रको पक्षमा साँच्चै को छ र को छैन भनेर पो हेर्ने हो। मान्छेका टाउका कति कसरी छन् भन्ने मुख्य कुरा होइन। हामीले हिजो पञ्च र्याली लाखौँ मान्छे उठ्दाखेरि पनि यो पञ्च र्याली नै हो भनेर त्यसको विरोध गऱ्यौँ र हामी आन्दोलनमा होम्यौँ। किन? किनकि हामी सत्यको पक्षमा थियौँ, हामी निरङ्कुशताको विरुद्ध थियौँ, हामी लोकतन्त्रको पक्षमा थियौँ, हामी गणतन्त्रको पक्षमा थियौँ। त्यसकारण यहाँ सवाल यसरी हेर्ने हो जस्तो लाग्दैन। व्यक्ति आन्दोलन चर्किँदै गयो, अब संयुक्त हुँदै गयो, अब सरकारको ज्यादती र निरङ्कुशता, तानाशाहीपन बढ्दै गएपछि जनता स्वतः आएर हप्तौँसम्म चाहिँ हडताल हुने गरेको छ नि त। नेपालको इतिहासमा त आन्दोलनको क्रममा जनताले त्यसरी गरेका छन्। त्यस्तो चाहिँ हडताल त हुन्छ, त्यस्तो हडतालमा हाम्रो समर्थन पनि हुन्छ, तर लगातार जनतालाई अप्ठ्यारो पर्ने गरी आम हडताल राख्ने हाम्रो अहिले कुनै नीति निर्णय छैन। अब हामीले आन्दोलनको स्वरूप फेर्ने भनेको कस्तो पर्यो भने हामी त 62-63 को जनआन्दोलन, 19 दिने जनआन्दोलनसम्म आउँदा अब यस प्रकृतिको आन्दोलन गर्न सायद पर्दैन नेपालमा। संविधान सभाको चुनाव, शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि र एउटा युगान्तकारी परिवर्तनतिर हामी गइसकेपछि अब आन्दोलन तुरुन्तै यस प्रकृतिको गर्नु पर्ला भन्ने त सोचिएको थिएन। तर अहिले परिस्थिति कस्तो बनेको छ भन्दा चाहिँ हामी फेरि एकचोटि सडकमा, फेरि एकचोटि आन्दोलन लोकतन्त्रकै लागि जानु परेको छ। एमसीसी बारे तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीभित्र छलफल चल्यो, पोहोर साल केन्द्रीय समितिको बैठकमा छलफल चल्यो, केन्द्रीय समितिले कार्यदल बनायो, कार्यदलले चाहिँ सुझाव प्रतिवेदन दिएको छ र हामीले पार्टीले अन्तिम निर्णय गरिसकेको स्थिति छैन। पार्टीले यही गर्ने भन्ने त्यो सुझाव प्रतिवेदनमाथि छलफल गरेर अन्तिम निर्णय लिएको स्थिति छैन। फेरि अहिले हामी संवैधानिक परिषदमा भएको ज्यादतीपूर्ण नियुक्ति, म त भन्छु त्यो त गुन्डागर्दी टाइपको छ पत्रकार साथीहरू, यो सामान्य खालको छैन। अब न सुनवाई छ, सुनवाई समिति छैन, सभामुखले चाहिँ यो सुनवाई समिति पनि नभएको, प्रक्रिया नपुगेको भनेर फिर्ता पठाएको स्थिति छ। यो बेलामा 10 थरीका नारा लगाउनुभन्दा नारा जे आन्दोलनको आजको ठोस कार्यक्रम हो त्यहीँ केन्द्रित गरौँ भने हो मैले। नारा त थुप्रै लाउन सकिन्छ। एकातिर एमसीसी बारे औपचारिक पार्टीले निर्णय गरिसकेका छैन, त्यो अवस्थामा अर्कोतिर आन्दोलन एउटा विषयलाई केन्द्रित गरेर त्यसमा प्रतिवाद गर्नको लागि बोलाइएको छ। 10वटा 50वटा नारा लाउन थाल्यो भने झन् त्यसले चाहिँ हाम्रो जो प्रहारको निशाना हो त्यो कमजोर हुन्छ भन्ने अर्थमा मात्रै मैले त्यहाँ बिचमा प्याट्ट एउटा लगाइदिनु भयो चाहिँ यो न विषय छ न प्रसङ्ग।
नारा पनि घोषित नारा थियो क्या।
अब सङ्घर्ष समितिले बनाएका नारा एकातिर छन्, अब बिचमा प्याट्ट हालिदिएको छ। मलाई के भयो भने छ्याट्ट दिमाग यो कहीँ को घुस्यो भने जस्तो पऱ्यो क्या मलाई। हुने नारा लाउनु पर्छ नि, भनेको नारा लाउनु पर्छ, हाम्रै साथी हुने ती त। त्यस्तो ठानेर मैले जतापाति त नारा नगर्नुहोस् न यसरी भनेर भने मात्रै हो। त्यसको अर्थ म एमसीसीको समर्थनमा गएँ, मैले नीति बदलेँ भन्ने कुरा होइन। हामी पार्टीमा गम्भीर रूपमा नै त्यसको विषयलाई लिइरहेका छौँ, छलफल गरिरहेका छौँ। मैले अस्ति भर्खरै पनि अमेरिकन राजदूतसँग कुरा गर्दा पनि यसलाई परिमार्जन गर्ने सम्भावना छ कि छैन, परिमार्जन गर्न जरुरी छ। हामी हाम्रो राष्ट्रिय हित अनुसार हामी यसलाई रिजेक्ट चाहिँ गरेका छैनौँ, तर यत्तिकै चाहिँमा पनि हामी हुन्छ भन्ने पनि लागेको छैन भनिरहेको छु मैले। त्यही कारण यो विषय त्यस्तो होइन, म त्यसलाई क्लियर गर्न चाहन्छु। अब मैले भने नि अहिले चाहिँ झन्डै 70 वर्ष नेपाली जनताले शान्तिपूर्ण सशस्त्र सबै खालका जनआन्दोलन जनयुद्ध हुँदै यहाँ आइयो। अहिलेको यो परिवर्तन, शान्ति र परिवर्तन दुईटै एकअर्कासँग घनिष्ठ रूपले जोडिएको छ। हामीले बुझेको कुरा के छ भने संविधान मिचिएको छ, लोकतन्त्रको हत्या गर्ने प्रयास भएको छ, त्यसलाई करेक्सन गर्ने हो। संविधान मिचिएको मिचिए गरेर चाहिँ चुनाव गर्यो भने त्यो चुनाव पनि असंवैधानिक हुन्छ, अवैधानिक हुन्छ, त्यसले कुनै समस्याको हल दिँदैन।
को प्रावधानलाई जसरी मिच्ने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। यो आन्दोलनका लागि नै, विरोध कार्यक्रमहरू अगाडि बढाउनका लागि नै, सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनका लागि नै केन्द्रीय सङ्घर्ष समिति निर्माण पनि भएको छ। त्यसका संयोजक यहीँ हुनुहुन्छ, सहसंयोजक लगायत केन्द्रीय सचिवालयका र टिमका सबै साथीहरू पनि हुनुहुन्छ। र अब हामीले आउँदो 28 गते काठमाडौँमा नै बृहत विरोध कार्यक्रम, यसलाई यो जनप्रदर्शन शब्दभन्दा राम्रो विरोध कार्यक्रम, के शब्द उपयुक्त हुन्छ, विरोध नै हो यो। यो विरोध कार्यक्रमको हामी आयोजना गरिरहेका छौँ। प्रतिगमनको विरुद्धको यो आन्दोलन हो, यो सङ्घर्ष हो। र हामीले देशका विभिन्न भागहरूमा जहाँ जहाँ गयौँ, जहाँ जहाँ हाम्रो हामीले आयोजना गरिएको कार्यक्रममा सहभागी भयौँ, आफै प्रत्यक्ष रूपमा देखेका छौँ। र त्यसै गरी विभिन्न नेताहरू विभिन्न ठाउँमा पुग्नु भएको छ, ती सबै ठाउँमा पाउनु भएको छ कि प्रत्येक जिल्लाका पार्टीका जिल्ला कमिटीहरूको अत्यधिक ठुलो बहुमत हाम्रो यो मूल पार्टीको पक्षमा छ, चोइटिएर जानेको पक्षमा छैन। ती चोइटिएर गएका सानो टुक्रे जमात मात्रै हो, त्यो चोइटिएको जमात मात्रै हो। त्यसले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको दावा गर्ने कुनै अधिकार राख्दैन। सबैलाई यो जानकारी हुनुपर्दछ। र त्योभन्दा अन्यथा केही भयो भने यो देशमा अझै ठुलो समस्या खडा हुन्छ। त्यसो हुनाले पार्टीका जिल्लाहरूमा हामीले त्यही देखेका छौँ, जिल्ला कमिटीहरूमा